त्रिवीका पदाधिकारीसँग प्रधानमन्त्रीको चासो, जग्गा फिर्ता ल्याउने प्रक्रिया कहाँ पुग्यो? प्रतिवेदन कार्यान्वयनमा हालसम्म भएको प्रगतिबारे जानकारी माग, आगामी प्रक्रियाका विषयमा राखिन् चासो। नेपाल वायु सेवा निगम महाप्रबन्धक नियुक्ति ढिलाइमा प्रधानमन्त्रीले लिइन् पर्यटन सचिवसँग स्पष्टीकरण। विदेशमा रहेका कारण बैठक नबसेको र कार्यविधि नबनाएको पर्यटन सचिव हरिप्रसाद मैनालीको जवाफ। एमसीए नेपालले निर्माण गर्ने 400 केबी विद्युत प्रसारण लाइनका लागि विभिन्न जिल्लामा पर्ने प्रसारण लाइनको दायाँ बायाँका जग्गामा संरचना निर्माण गर्न र रुख रोप्न सरकारले गर्यो निषेध। करिब 1381 हेक्टर क्षेत्रफलको जग्गा प्रभावित हुने। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नवनियुक्त मध्य प्रदेशका प्रमुख सुरेन्द्र लाभ कर्णलाई पद तथा गोपनीयताको शपथ ग्रहण। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट मध्य प्रदेश सरकारमा मन्त्री नियुक्त भएकी कञ्चन बिच्छालाई पार्टीले सोध्यो 24 घण्टे स्पष्टीकरण। पार्टीभित्र महाधिवेशनको विषयलाई लिएर उत्पन्न विवादले विभाजनसम्मको अवस्था ल्याउन सक्ने नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको चेतावनी। पार्टी एकता जोगाउन केन्द्रीय समितिकै बैठकबाट महाधिवेशन सम्बन्धी निर्णय लिनुपर्नेमा जोड। प्रत्यक्ष कार्यकारी सरकार प्रमुखले देशका सबै समस्याहरू समाधान गर्छ भन्नु मूर्खता मात्रै हुने नेपाली कङ्ग्रेसका नेता राधेश्याम अधिकारीको जिकिर। समानुपातिक समावेशी सङ्घीयताको कुरा ठट्टाको विषय नभएको जिकिर। भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण सम्बन्धी विषयमा नेपालले पछिल्लो समय उल्लेखनीय प्रगति गरेको अर्थमन्त्री रामेश्वर खनालको भनाई। नेपालले अन्तर्राष्ट्रिय निकायहरूसँग गरेको प्रतिबद्धता पालनामा पनि सरकार गम्भीर रहेको जिकिर। निर्वाचन अघि नै केन्द्रीय महाधिवेशनको मिति घोषणा गर्नुपर्ने नेपाली कङ्ग्रेसका नेता मिन विश्वकर्माको माग। महाधिवेशन र निर्वाचन तोकिएकै समयमा हुन जरुरी रहेको भनाई। विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै नेकपा एमाले मुलुकभरका स्थानीय पालिकामा गर्यो प्रदर्शन। जनपरिचालन कार्यक्रम अन्तर्गत विभिन्न पालिकाहरूमा मोटरसाइकल र्यालीका साथै नारा जुलुस। संविधानको रक्षाको लागि जनप्रतिनिधिहरू अग्रभागमा उभिनुपर्ने कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलको भनाई। नागरिक स्तरबाट जति खबरदारी गर्न सक्यो संविधान जोगिने र सरकारले संविधान मिच्न नपाउने धारणा। पार्टी सभापति शेरबहादुर देउबा र नेत्री डाक्टर आर्जु राणा देउबामाथिको आक्रमण समग्र लोकतन्त्र, सभ्य समाज र पार्टीमाथिको प्रत्यक्ष आक्रमण भएको नेपाली कङ्ग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीको जिकिर। दण्डहीनता अन्त्य गर्न नसके राज्य अकल्पनीय अस्थिरतातर्फ जाने टिप्पणी। मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादवलाई दीर्घकालीन प्रभाव पार्ने कुनै पनि काम नगर्न सर्वोच्च अदालतको आदेश। लोकतन्त्रको संस्थागत विकासका लागि आफूले मुख्यमन्त्री पद स्वीकार गरेको मध्य प्रदेश सरकारका नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादवको दावी। मधेसका समस्या समाधान गर्न सबै राजनैतिक दलको सहयोग आवश्यक रहेको भनाई। राजनैतिक दल र तिनका नेता समयमा नसुध्रिए जनताले पुनः विद्रोह गर्ने बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाको भनाई। दल र नेताहरू सही ढङ्गले नचलेकै कारण मुलुकले छोटो समयमा जेन्जी पुस्ताको आन्दोलन बेहोर्नु परेको जिकिर। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेल र राप्रपा नेपालका अध्यक्ष कमल थापाबीच भेटवार्ता। वार्तामा पछिल्लो राजनैतिक अवस्था, आगामी निर्वाचन र पार्टी एकताको विषयमा छलफल। 3 दिनपछि झिनो अङ्कले बढ्यो सेयर बजार। नेप्से परिसूचक 3.21 अङ्कले बढेर 2565 अङ्कमा, 3 अर्ब 62 करोडको मात्रै कारोबार। सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल भारतको नयाँ दिल्ली प्रस्थान। 26देखि 28 कार्तिकसम्म हुने नवौं समन्वयात्मक बैठकमा भाग लिने। भारतको नयाँ दिल्ली स्थित लालकिल्ला मेट्रो स्टेसन नजिक कारमा विस्फोट हुँदा कम्तीमा 8 जनाको मृत्यु, 20 भन्दा बढी घाइते। विस्फोटलाई आतंकवादी आक्रमणको संज्ञा। बीबीसीबाट प्रसारण भएको एक वृत्तचित्रको सम्पादनमा प्रश्न उठेपछि महानिर्देशक टिम डेभी र समाचार विभाग प्रमुख डबोरा टर्नेसले दिए राजीनामा। बीबीसीका अध्यक्ष समीर शाहले संसदीय समितिमा मागे माफी। बिहार चुनावमा नेपाली बुहारीहरूको मताधिकार खोसियो, भाजपाले बनायो चुनावी मसला। पाकिस्तानको राजधानी इस्लामाबादको सेक्टर G11मा रहेको अदालत बाहिर भएको विस्फोटमा कम्तीमा 12 जनाको मृत्यु, 27 जना घाइते। विस्फोटको कारण अझै खुल्न सकेन। काभा U19 महिला च्याम्पियनसिपको उपविजेता नेपाली U19 राष्ट्रिय महिला भलिबल टोली स्वदेश फर्कियो। नेपाल भलिबल सङ्घका अध्यक्ष नितेन्द्र बहादुर चन्द लगायतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गरे स्वागत।